कार्यक्रम सम्बोधन पूर्वाञ्चल विशेषमा यहाँलाई स्वागत छ। म सचिन पोखरेल। कार्यक्रम सम्बोधन पूर्वाञ्चल विशेषमा हामी पूर्वी नेपालका सामाजिक, आर्थिक, राजनीतिक लगायत समसामयिक सन्दर्भहरू यहाँहरू समक्ष प्रसारण गर्ने गर्दछौँ। विकासका प्रशस्त सम्भावना भएको पूर्वी नेपालमा बसोबास गर्ने जात जाति, भाषाभाषी, वेशभूषा र धर्म संस्कृतिका विविध विषय पनि हामीले यो कार्यक्रम मार्फत यहाँहरू समक्ष प्रसारण गर्दै आएका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ साताको पूर्वाञ्चल खबरबाट।
हालैको बाढीले भत्काएका संरचनाहरूको मर्मत र पुनर्निर्माण कार्यलाई नेपाली सेनाले तीव्र बनाएको छ। बाढीले जिल्लाको विभिन्न स्थानमा तटबन्ध, पुल, कलभर्ट, सडक, विद्यालय लगायतका 75वटा संरचनामा क्षति पुर्याएपछि सरकारबाट पुनर्निर्माणको जिम्मा पाएको नेपाली सेनाले मर्मत र पुनर्निर्माण कार्यलाई तीव्र बनाएको हो। बाढीले जिल्लाको 6 विद्यालय, 5वटा तटबन्ध, 4वटा पुल तथा 2 दर्जन कलभर्ट र सडक खण्ड लगायतका संरचनामा क्षति पुर्याएको थियो, जसका कारण स्थानीयको दैनिकी कष्टकर हुनुका साथै नजिकिँदै गरेको स्थानीय तहको तेस्रो चरणको निर्वाचन समेत प्रभावित हुने अवस्था आएको थियो। तर सेनाले जिम्मा पाए लगत्तै मर्मत र पुनर्निर्माण कार्य तीव्र गतिमा अघि बढेपछि स्थानीयले खुसी व्यक्त गरेका छन्। गत भाद्र 12 गतेदेखि भीमदत्त गढ तथा ओखलढुङ्गा, खोटाङ, पाँचथर र उदयपुरबाट समेत झिकाइएको सेनाको इन्जिनियर तथा टास्क फोर्स सहितको करिब 200 जनाको टोली अहिले बाढीले भत्काएको संरचनामा मर्मत र पुनर्निर्माण कार्यमा दिनरात खटिरहेको पुनर्निर्माण कार्यका संयोजक समेत रहेका सहायक रथी 18 नम्बरका बाहिनीपति भरत पाठकले बताए। शनिबार पुनर्निर्माण कार्यको स्थलगत निरीक्षण र अनुगमनको क्रममा पुगेका सञ्चारकर्मीहरूसित कुरा गर्दै उनले स्थानीय तहको तेस्रो चरणको निर्वाचन हुने असोज 2 गते भन्दा पहिले नै बाढीले भत्काएका सबै संरचनाको मर्मत र पुनर्निर्माण गरिसक्ने बताए। निर्वाचन अगावै सबै संरचनालाई दुरुस्त बनाइसक्ने गरी युद्ध स्तरमा काम भइरहेको उनले बताए। गुणस्तरीय र समयमै सबै काम सम्पन्न गर्ने लक्ष्यका साथ आवश्यक दक्ष जनशक्तिको प्रयोग गरी दिनरात काम भइरहेको सहायक रथी पाठकले बताए। जिम्मा पाएको छोटो समयमै सेनाले शनिबारसम्ममा राजविराज डुमरी स्थित राष्ट्रिय प्राथमिक विद्यालय, डुमरी बिरोल, डुमरी राजदेवी रोड, डुमरी देउरी भरुवा रोड, पोर्ताहा मयना कडेरी लगायतका सडक खण्ड दुरुस्त बनाइसकेको छ। हाल भारदह पोर्ताहा सडक, हनुमान नगर मयानी कडेरी लगायतका सडक खण्ड र सो मार्गमा पर्ने कलभर्ट पुल पुलेसाको मर्मत र पुनर्निर्माण कार्य भने जारी रहेको छ। ती संरचना पनि भाद्र 29-30 गतेसम्ममा पूरा गरिसक्ने लक्ष्यका साथ काम भइरहेको सहायक रथी पाठकले बताए। उनले पूर्वी पृतनापति गौरव शमशेर राणाको निर्देशनमा बाढीले भत्काएका संरचनाहरूको मर्मत र पुनर्निर्माणका लागि सप्तरी र सिरामा 300 भन्दा बढी सेनाको प्राविधिक सहितको टोलीले काम गरिरहेको जानकारी समेत दिए।
पूर्वाञ्चल खबरको प्रस्तुतिपछि विशेष रिपोर्ट लिएर उपस्थित हुनेछौँ, हामीसँगै रहनुहोला।
पूर्वकै सुविधा सम्पन्न पार्क अब तपाईको सेवामा। बालबालिका तथा युवाहरूका लागि अन्तर्राष्ट्रिय स्तरको
100% प्युरिफाइड पानी भएको water park and swimming pool.
Swimming नजान्नेहरूका लागि प्रशिक्षक तथा लाइफगार्डको व्यवस्था। भेज तथा नन भेज खानाका परिकार सहितको खाजाघर, स्पेशल थकाली खाना, fully equipped health club, deluxe AC room for night staying guests.
All facilities in one location.
A different place in the eastern region. Contact Ocean Park and Resort Private Limited, 810 Biratnagar Road.
आदरणीय दर्शकवृन्द, पूर्वको पशुपतिनाथको रूपमा प्रसिद्धि कमाएको खोटाङको हलेसी महादेवको मन्दिर संरक्षण, सम्वर्धन र प्रचार प्रसारको अभाव झेलिरहेको छ। विशेष गरी मन्दिर परिसर क्षेत्रमा विभिन्न किसिमका भौतिक पूर्वाधारहरूको अभाव देखिएको छ भने मन्दिरसम्म पुग्ने बाटो निर्माण अभियान पनि अत्यन्तै सुस्त गतिमा देखिएको छ। यस बाहेक हलेसी क्षेत्रमा पानीको अभाव हुँदा त्यहाँ पुग्ने भक्तजनहरूलाई विभिन्न किसिमका सङ्कटहरू झेलिरहेको छन्।
हुन त हलेसी महादेवको मन्दिर हिन्दू भक्तजनहरूलाई मात्र नभई बुद्धिस्ट र किराँत धर्मसँग जोडिएका धर्मात्मीहरूले पनि श्रद्धा र आस्थाका साथ पूजा गर्दै आएका छन्। देश र विदेशबाट आउने विभिन्न भक्तजनहरूको जुन खालको घुइँचो लागिरहेको छ, तर यो मन्दिर क्षेत्रमा देखिएको भौतिक पूर्वाधार अभाव र समस्याको कारणले सोचे जस्तो विकास हुन सकेको छैन हलेसी महादेवको मन्दिर क्षेत्रमा। यही सन्दर्भमा खोटाङ स्थित हाम्रा सहकर्मी हरिबोल आचार्य तयार पार्नुभएको विशेष रिपोर्ट अबको प्रस्तुतिमा।
धार्मिक मान्यताले मात्रै नभई प्राकृतिक सौन्दर्यले पनि खोटाङको हलेसी एकपटक पुग्नै पर्ने ठाउँ हो। ठूला ठूला चट्टान बीचको गुफाभित्र विराजमान शिवलिङ्ग पार्वतीको मन्दिर, उस्तै ठूलो बसाहा। गुफाभित्र 100 मिटर छिरेपछि देखिने आकाशको दृश्य प्राकृतिक सौन्दर्यको अनुपम उपहार हो। उसो त यी दुई गुफाका अगाडि उत्रै ठूलो भैरव नामक प्राकृतिक गुफा छन्। यी प्राकृतिक भूबनौटलाई अवलोकनकर्ता विश्वमा नै नमुना भन्छन्। सगरमाथा हिम श्रृङ्खलाको काखमा अवस्थित यी गुफाहरूको प्राकृतिक सौन्दर्यको वर्णन मात्र हो। यसबाहेक हलेसीको धार्मिक रूपमा पनि विश्वभर चर्चा छ, जसका कारण वर्षेनी लाखौं विदेशी तथा स्वदेशी तीर्थयात्रीहरू हलेसी आउने गरेका छन्। नेपाल बाहेक भारत, चीन, भुटान, अमेरिका, जापान लगायतका मुलुकहरूबाट भौगोलिक विकटताका बीच लामीडाँडा विमानस्थल हुँदै हलेसी आउने गरेका छन्। खोटाङ सदरमुकाम दिक्तेलबाट 11 कोस पश्चिम हलेसी स्थित गुफामा विराजमान शिव पार्वतीको दर्शन पश्चात मनोकांक्षा पूरा हुने जनविश्वास रहेको छ। हिन्दू धर्मावलम्बीहरूको पूर्वको पशुपति, बौद्धको दोस्रो लुम्बिनी र किराँतको आदिम भूमि मान्ने खोटाङको हलेसी महादेव स्थान प्राकृतिक भूबनौटका कारण पनि आकर्षक मानिन्छ। सडक नपुगेसम्म लामीडाँडा विमानस्थलको अर्को विकल्प नभए पनि हलेसीमा अहिले काठमाडौँबाट समेत एकै दिन मोटर बाटोको प्रयोग गरेर पुग्न सकिन्छ। तीन ठूला प्राकृतिक गुफाको अवलोकन दर्शन गर्न मध्य पहाडी राजमार्ग हुँदै काठमाडौँबाट एक दिनको बस यात्रापछि पुग्न सकिन्छ भने तराईका जिल्लाहरूबाट उदयपुर खोटाङ अन्तर्गतको सिद्धिचरण राजमार्ग हुँदै सहज रूपमा हलेसी आउन सकिन्छ। यी बाहेक लामीडाँडा र खानीडाँडा विमानस्थलमा ओर्लिएर केही घण्टाको बस यात्रापछि हलेसी पुग्न सकिन्छ। हलेसी महादेवको पूजा गरे मनोकांक्षा पूरा हुने जनविश्वास रहिआएको छ। गुफाभित्र धार्मिक द्वार, पापद्वार जस्ता विभिन्न द्वारहरू छन्, जहाँ छिरे पाप नष्ट हुने, धर्म कमाइने लगायतका धार्मिक विश्वास रहेको छ। हलेसीलाई तीर्थधामको रूपमा विकास गर्न सरकारले 2053 सालदेखि हलेसी विकास समिति मार्फत विकास योजना अघि बढाएको छ। हलेसी आउने तीर्थयात्रुहरू तथा पर्यटकहरूलाई बस्ने, खाने र दर्शन अवलोकनको सहज वातावरण मिलाउनेतर्फ केन्द्रित भएर कार्यक्रम सञ्चालन भइरहेको हलेसी तुवाचुङ नगरपालिकाका मेयर इवन राईले बताए। एक नम्बर प्रदेशको एउटा मुख्य आर्थिक स्रोत समेत मानिएको धार्मिक पर्यटकीय हलेसीलाई सरकारले वार्षिक रूपमा बजेट विनियोजन गर्दै आएको छ। तर कार्यान्वयन प्रक्रिया फितलो भएको स्थानीयको गुनासो छ। रामनवमी, बाला चतुर्दशी, शिवरात्रि र तीज गरी वर्षमा 4 पटक ठूलो मेला लाग्ने हलेसीमा देशबाहेक विभिन्न मुलुकबाट समेत तीर्थयात्री तथा पर्यटकहरू आउने गर्दछन्। स्थानीयवासीका अनुसार हलेसीका पूर्व महन्तहरू क्रमशः धनबहादुर अमृत र तुलसी गिरीले सो गुठीको जग्गा अतिक्रमण गरी बिक्री समेत गरेको खुलासा भएको छ। यतिबेला महादेवको नाममा मन्दिर वरिपरि 26 रोपनी जग्गा मात्र बाँकी रहेको निर्देशक भुजेलले बताए। उनका अनुसार हलेसी 4, 7 र 8 वडाका सबै जग्गा हलेसी महादेवको नाममा रहेको छ। हलेसी 4मा 80, हलेसी 7मा 90 र 8मा 45 भन्दा बढी घर स्थानीयले गुठीको जग्गामा घर बनाएका छन्। हलेसी महादेवकै नाममा सुनसरीको कालावन्जरा र नुनियामा भएको जग्गा पनि स्थानीयवासीले अतिक्रमण गरेको खुलासा भएको छ। त्यहाँ 486 बिघा खेत हलेसी महादेवको नाममा रहेको स्थानीय टिवन राई बताउँछन्।
हो दर्शकवृन्द, जुन हिसाबले तीनवटा धर्म हिन्दू, बुद्धिस्ट र किराँत धर्मसँग जोडिएका भक्तजनहरूले जुन आस्थाका साथ यो हलेसी महादेवको मन्दिरमा पूजा अर्चना गरिरहेको छन्, तर यहाँको विकास र विस्तार अभियान भनी लामो समयदेखि ओझेलमा परिरहेको छ। यो अवस्थामा स्थानीय तहको जुन निर्वाचन सम्पन्न भएको छ, नवनिर्वाचित पदाधिकारीहरूको पनि यो हलेसी क्षेत्रको विकास र विस्तार गर्ने जिम्मेवारी आएको छ। हलेसी क्षेत्रमा के कस्ता समस्या छन् र स्थानीय तहबाट विशेष गरी खोटाङ जिल्लामा रहेको हलेसी नगरपालिकाले यो क्षेत्रको विकास र विस्तारको लागि के कस्तो योजनाहरू अगाडि सारेको छ? हलेसी नगरपालिकाका नवनिर्वाचित प्रमुख इबन राईसँग गरिएको कुराकानी लिएर उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला।
आदरणीय दर्शकबिन, विकट पूर्वी पहाडी जिल्ला खोटाङ हरेक विकासको हिसाबले पछाडि परेको जिल्ला हो र खोटाङमा यातायातको सञ्जाल तराईका जिल्ला र काठमाडौँसम्म डाइरेक्ट नजोडिँदा यहाँका जनताले धेरै अप्ठ्यारा, बाधा, धेरै समस्याहरू झेल्नु परेको छ। र यसै विषयमा यो हलेसी क्षेत्र छ जुन यो पूर्वको पशुपतिनाथको नामले परिचित खोटाङको हलेसी तुवाचुङ नगरपालिकामा पर्ने हलेसी महादेव स्थान मन्दिर छ र यही पेरिफेरीमा कुरा गर्नका लागि आज हामीसँग हुनुहुन्छ हलेसी तुवाचुङ नगरपालिकाका मेयर इबन राई। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद तपाईँलाई।
जस्तै यो हलेसी तुवाचुङ नगरपालिकाको पहिलो मेयरको रूपमा निर्वाचित हुनुभएको छ, अब के योजना बनाउनु भएको छ, के के कार्ययोजना बनाएर अगाडि बढ्नु भएको छ?
विशेष गरी त हाम्रोमा यहाँ धेरै समस्याहरू छन्। जस्तो तपाईँले प्रारम्भमा भन्नुभयो, यहाँ बाटोको समस्या छ, सडकको समस्या छ, त्यस्तै गरेर खानेपानीको समस्या छ, त्यस्तै गरेर यहाँ तपाईँले भने जस्तै यो चाहिँ धार्मिक हिसाबले अत्यन्त महत्त्वपूर्ण, सांस्कृतिक हिसाबले, धार्मिक हिसाबले र पर्यटकीय हिसाबले अत्यन्त आकर्षक थलो यो हलेसीको व्यवस्थापन गर्न छ। त्यो हुनाले गर्दाखेरि यहाँ छन् समग्रमा धेरै समस्याहरू छन्। यी समस्याहरूलाई समाधान गर्नको लागि हामीले जस्तै सडकको सन्दर्भमा यस नगरपालिका अन्तर्गत 11 वटा साबिकका गाविसहरू मिलेर यो नगरपालिकाको गठन भएको छ। सबै वडा केन्द्रसम्म नगरपालिकादेखि सहज ढङ्गले जान आउन सक्ने, सहज खाले सबै मौसममा सवारी साधनहरू चलाउन सक्ने बाटोहरू निर्माण गर्न पहिलो चुनौती बनेको छ। त्यस्तै गरी यसलाई 2070 सालमा हाम्रो चाहिँ यो क्षेत्रलाई नेपाल सरकारले सुक्खा क्षेत्र घोषणा गरिसकेको छ र सुक्खा क्षेत्र घोषणा गरिसके पश्चात केही कामहरू सुरु भएको छ। पहिलो चरणको टेन्डर समेत लागिसकेको छ। अब यो भदौबाट त्यो चाहिँ टेन्डर ठेकदार कम्पनी निर्माण व्यवसायीले काम गर्दैछ। त्यसो हुनाले गर्दा त्यहाँ खानेपानीको पनि समस्या छ र विशेष गरी 70 सालमा हाम्रो साबिकका 11वटा वडालाई सुक्खा के अरे 7वटा वडालाई सुक्खा क्षेत्र घोषणा गरेको छ भने बाँकी 4वटा वडा सुक्खा क्षेत्र नै छ। त्यसलाई सुक्खा क्षेत्र घोषणा गर्नको लागि हामीले पहल गरेका छौँ कि नगरपालिकाको सन्तुलित विकास गर्नको लागि हामीले त्यो 4वटा गाविसलाई पनि पहिलो नगरसभाले हामीले चाहिँ निर्णय गरेका छौँ। 4वटा वडालाई पनि सुक्खा क्षेत्र घोषणा गरी चाहिँ सन्तुलित खानेपानीको व्यवस्था मिलाउनको लागि पहल गर्ने भनेर निर्णय गरेका छौँ। त्यस्तै गरेर यहाँनिर त्रिधार्मिक संसारमा यस्तो ठाउँ कहीँ पनि छैन। आज विश्वमा धर्मको नाममा, जातको नाममा, संस्कृतिका नाममा एक आपसबीच मारकाट लडाइँ झगडाको अवस्थामा उत्रिरहँदाखेरि हाम्रो यो खोटाङको यस नगरपालिका अन्तर्गत रहेको हलेसी तुवाचुङ नगरपालिका अन्तर्गत रहेको यो हलेश्वर महादेव यो एउटा विशिष्ट किसिमको सबै त्रिधार्मिक धर्मावलम्बीहरूको पहिचान बोकेको धरोहर हो। यहाँ एक धर्मले अर्को धर्मलाई बडो आदर सम्मानका साथ, धार्मिक सहिष्णुताका साथ रहेको यो मन्दिर छ। यहाँ चाहिँ किराँतीहरूको तुवाचुङ जयजुङ छ, बुद्धिस्टहरूको मारुतिका गुम्बा छ, हिन्दूहरूको हलेसी महादेव छ। यी उत्तिकै एक धर्मले अर्को धर्मलाई उत्तिकै आदर सम्मानका साथ मिलेर बडो धार्मिक सद्भावका साथ बसेको मन्दिर छ। यी मन्दिरको चाहिँ पर्यटनदेखि लिएर अन्य धार्मिक सांस्कृतिक हिसाबले प्रवर्धन गर्न छ। यसको व्यवस्थापन गर्नको लागि पनि हामीले गुरु योजना मार्फत यसको चाहिँ व्यवस्थित गर्ने हामीले निर्णय गरेका छौँ। त्यस्तै गरी सडकमा पनि यहाँनिर विशेष गरी तपाईँले अघि भने जस्तै हाम्रो पुलको समस्या छ। खोटाङ र ओखलढुङ्गालाई जोड्ने पुलको अभावको कारणले गर्दाखेरि यहाँ आउने भक्तजनहरू, यहाँ आउने चाहिँ पर्यटकहरूलाई ठुलो मार्का परिरहेको छ। अब पुल पनि अन्तिम चरणमा, म अस्ति त्यहाँ सम्बन्धित विभागका साथीहरूसँग मैले बुझ्दाखेरि करिब दसैँ अगाडि यो पुललाई हामी पूर्णता दिएर दसैँका बिचमा दसैँमा आउने मान्छेहरूलाई सहज ढङ्गले पुलबाट आउन जाने व्यवस्था मिलाउने ढङ्गले हामीले काम गरिरहेका छौँ भनेर उहाँहरूले भन्नुभइरहेको छ र मैले पनि त्यही ढङ्गले निर्देशन दिएको छु। र छ अनि त्यस पछाडि यहाँ
जस्तै तपाईँको क्षेत्र पर्छ यहाँबाट ओखलढुङ्गाको सिमानासम्म, यहाँ पुलको मात्रै समस्या होइन, धेरै समस्याहरू छ। बनिरहेको बाटोहरू गुणस्तरहीन बनेको छ र ठेकदार कम्पनीले जिम्मा लिएको काम चाहिँ सकिएको र पेनाल्टी तिरेको पनि 6 महिना भइसक्यो। यसलाई कसरी हेर्नु भएको छ?
यसलाई मैले अत्यन्त महत्त्वपूर्ण ढङ्गले हेरिरहेको छु। यसै विषयमा मैले यहाँ जम्मा दुईवटा कन्स्ट्रक्सनले काम गरिरहेको छ, दुईवटा सडक खण्डमा हेरिरहेको छ। जस्तै जयरामदेखि हलेसीसम्म रौता कन्स्ट्रक्सनले हेरिरहेको छ भने हलेसीदेखि अर्खोलेको बिजुलेसम्म चाहिँ सूर्य कन्स्ट्रक्सनले हेरिरहेको छ। यी दुईटै कन्स्ट्रक्सनका प्रतिनिधिलाई मैले अस्ति नगरपालिकामा मेरो कार्यकक्षमै बोलाएर कामको बारेमा मैले उहाँहरूसँग रिपोर्ट लिएको छु र यहाँ तपाईँले भने जस्तै समस्या छ, बाटोमा खाल्डाखुल्डीको समस्या छ, गुणस्तरीय ढङ्गले काम हुन सकिरहेको छैन। त्यो भएको कारणले गर्दाखेरि मैले तत्काललाई यो समय अब थपिएको म्यादसम्ममा काम सक्न र काम सकिन्जेलसम्म सञ्चालनमा आएका बाटोहरूको खाल्डाखुल्डी यथाशीघ्र त्यसलाई चाहिँ पुरेर सहज ढङ्गले आउने जाने वातावरण निर्माण गर्न र चाहिँ मानवीय दुर्घटनाबाट जोगाउनको लागि तुरन्त त्यो चाहिँ व्यवस्थित बाटो निर्माण गर्नको लागि मैले उहाँहरूलाई भनिसकेको छु। त्यसो हुनाले गर्दाखेरि अरू समस्या छन्, अन्य गाउँघरका समस्याहरू छन्। अब यहाँ हामी भर्खरै निर्वाचित भएका छौँ, जनताले ठुलो अपेक्षा भरोसा गरेका छन्। अब त्यसो हुनाले यी क्रमिक रूपमा हाम्रा समस्याहरू धेरै छन्। यी समस्यालाई प्राथमिकीकरण गरेर जनताको चाहिँ जनचाहनाको सम्बोधन गर्नको लागि हामी लागिरहेका छौँ।
जस्तै एउटा काम एउटा नयाँ मोडल नयाँ आकार लिएर लाग्नुभएको छ, जनताका पनि धेरै चाहना छ, धेरै आकाङ्क्षाहरू छन्। विशेष गरी तपाईँको यो क्षेत्रमा, तपाईँको यो नगरपालिकामा हलेसी महादेवको मन्दिर भएकोले पनि धेरै चुनौतीहरू पनि होलान्। जस्तै यहाँ पहिलाका घरहरू मुआब्जा लिएर पनि फेरि नहट्याएका घर टहरा छन् भन्ने छ होइन, यसले त संरचना बिगारेको छ। र जस्तै मारुतिका गुम्बाले हलेसी कुनै पनि कालखण्डमा क्र्यास हुने सम्भावना पनि देखिन्छ, त्यो मारुतिका गुम्बा उँभो बढाउँदै लगेपछि। यो विषयमा के बुझ्नु भएको छ तपाईँ?
यसका विषयमा मारुतिका गुम्बा र चाहिँ हलेसी महादेवको चाहिँ जुन गुफाको विषयमा यो सार्वजनिक बहसको विषय बनिरहेको छ। यो विषयलाई मैले पनि सूक्ष्म ढङ्गले अध्ययन गरिरहेको छु। अब मारुतिका गुम्बा माथि बनेको छ, अस्वाभाविक प्रक्रियाले त्यसको चाहिँ जुन वेट हो, जुन हाइट हो, त्यसले चाहिँ हलेसी महादेवको जुन गुफा छ, गुफालाई चाहिँ भोलि क्षति पुग्न सक्ने चौतर्फी आकलन भइरहँदाखेरि मैले यो विषयमा सम्बन्धित विशेषज्ञहरूसँग छलफल गरिरहेको छु। अब यो बिचमा मैले अरू चाहिँ छलफल अझ चाहिँ व्यवस्थित तरिकाले प्रभावकारी ढङ्गले यसको समस्या न्यूनीकरण गर्नको लागि पनि भूगर्भविदहरूसँग पनि मैले सम्पर्क गरिरहेको छु। सायद उहाँहरू यो महिनाभित्रमा आउने कुरा छ। उहाँहरूसँग बसेर यसले पुर्याउने भार र यो भारको कारणले पुग्ने क्षतिका बारेमा पनि हामी छलफल गरिरहेका छौँ। यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने विषयमा लागिरहेको छौँ। र यो गुम्बा निर्माणको कुरा जहाँसम्म तपाईँले उठाउनु भएको छ, यो हामी निर्वाचित हुनुभन्दा धेरै अगाडि निर्वाचन के अरे यो निर्माण भएको। यो विषयमा पहिले हामीले पनि निकै आफ्नो ढङ्गले निकै चाहिँ कुराहरू उठायौँ, तर त्यो बेलामा हामी निर्वाचित प्रतिनिधिहरू थिएनौँ, सर्वदलीय संयन्त्र थियो, त्यसका नाममा यस नाममा चाहिँ यो गुम्बा निर्माण गर्ने सहमति भएको भन्नेसम्म हामीले बुझेका छौँ। र त्यो नहुन दिनको लागि पनि हामीले पुरातत्व विभागलाई समेत धकधकाएको हो। अब यसले चाहिँ पुरातत्व विभागको नम्स अनुसार बन्नुपर्छ। अब यो जुन किसिमको चाहिँ ठुलो वेटमा चाहिँ ठुलो संरचना निर्माण भइरहेको छ, यसले चाहिँ भोलि यो गुम्बालाई के अरे योलाई गुफालाई क्षति पुर्याउँछ। त्यो भएको कारणले गर्दाखेरि पहिले जुन आकारको, जुन साइजको, जुन स्थानीय सामग्रीहरू मेटेरियलहरू प्रयोग गरेर बनाइएको छ, त्यसको रूपरेखा त्योभन्दा बढी हुनुहुन्न, त्यही साइजको हुनुपर्छ। त्योभन्दा बढी भार थाम्न सक्ने अब यो गुफाको क्षमता नहुन सक्छ भनेर हामीले पटक पटक आवाज उठायौँ। तर त्यो आवाज हामीले सम्बन्धित निकायसम्म पनि पुर्यायौँ, तर सम्बन्धित निकाय थाहा छैन किन चाहिँ अब यसमा मौन बस्यो। यसका विषयमा हामी अध्ययन गरेर यसको चाहिँ सार्वजनिक गर्छौँ हामी।
कति समयभित्र चाहिँ एउटा नयाँ मोडल नयाँ आकार अलिकति केही परिवर्तनको महसुस यहाँका जनताले गर्न पाउँछ?
अब यो ठ्याक्कै यति नै भन्न चाहिँ सकिन्न, तर हामीले एउटा खालको चाहिँ कार्ययोजना बनाएका छौँ। जस्तो अब सबै कामलाई एउटै गतिले एउटै समय सीमाभित्र सम्पन्न गर्न खोज्नु नराम्रो कुरा होइन, खोज्न राम्रो कुरा हो, तर त्यो गर्नको लागि सम्भावनाहरूको पनि खोजी गर्नुपर्ने हुन्छ। त्यसो हुनाले गर्दाखेरि हामीले चाहिँ अब अल्पकालीन, दीर्घकालीन र मध्यकालीन र दीर्घकालीन गरेर तीन ढङ्गले चाहिँ यहाँको आयोजना, यहाँको चाहिँ समस्याहरू समाधान गर्ने, योजनाहरू निर्माण गर्ने ढङ्गले हामी लागिरहेका छौँ। अब अहिले सामान्य अर्थमा सामान्य मान्छेले पनि परिवर्तन भएको महसुस गर्न सक्ने चाहिँ हामी करिब एक महिना पछाडि त्यो हामी दिन देखाउन लागि परिरहेका छौँ। जस्तो यहाँ केही अब सामान्य स्थानीय तहबाटै स्थानीय यहाँका चाहिँ स्वयंसेवक, स्थानीय सङ्घ संस्था, स्थानीय राजनीतिक दल र स्थानीय चाहिँ सबै मान्छेहरूको सहयोगबाट पनि केही चेन्जहरू गर्न सकिन्छ, केही परिवर्तनहरू गर्न सकिन्छ। तपाईँले देख्नुभयो होला मन्दिर परिसरभरि चाहिँ अस्तव्यस्त छ, त्यसको संरचनाहरू अव्यवस्थित तरिकाले निर्माण गरिएको छ, जसका कारणले गर्दाखेरि चाहिँ जुन हाम्रो चाहिँ गुफा, जुन मन्दिरको चाहिँ आकर्षण हो, त्यो आकर्षण घटिरहेको छ। त्यो हुनाले गर्दाखेरि यहाँ सरसफाइ र व्यवस्थापन यसलाई धेरै लामो समय लाग्दैन। हेर्नुहोस्, अब यी सरसफाइ र व्यवस्थापन गर्नको लागि हिजो पनि मैले बृहत अन्तर्क्रिया कार्यक्रम यहाँका चाहिँ सम्बन्धित सङ्घ संस्था, यहाँका चाहिँ सरकारी कार्यालय, यहाँका चाहिँ सरकारवाला नागरिक समाजहरूसँग बसेर छलफल गरिरहेको छु र हिजोको चाहिँ अन्तर्क्रियाले पनि एउटा गति लिएको छ। हामी चाहिँ एक महिनाभित्रमा यहाँ सरसफाइको कुरा छ, सरसफाइलाई चाहिँ व्यवस्थित गर्नको लागि डम्पिङ साइटको पहिचान गरेर त्यहाँ चाहिँ फोहोरहरू विसर्जन गर्ने कुरा छ, त्यसलाई पनि हामी एउटा टुङ्गोमा पुगिसकेका छौँ। जस्तै यहाँ खानेपानीको समस्या छ, खानेपानीको समस्याको हकमा अहिले खानेपानीमा चाहिँ मन्दिरकै लागि यहाँ नगरे खेत भन्ने ठाउँबाट चाहिँ पम्पिङ गरेर दैनिक 20,000 लिटर पानी मन्दिरमा चाहिँ झार्ने गरी जुन पानीले चाहिँ मन्दिर सरसफाइदेखि लिएर भक्तजन र चाहिँ दर्शनार्थी र पर्यटकहरूलाई चाहिँ उहाँहरूको सुविधालाई ध्यान गरेर दैनिक 20,000 पानी यहाँ हामीले चाहिँ मन्दिरमा झार्ने अन्तिम चरणमा पुगेका छौँ। करिब करिब अबको 2 महिनाभित्रमा हाम्रो पूर्ण खानेपानी कम्प्लिट हुन्छ। हाम्रो चाहिँ धेरै एउटा बडो आकर्षक ऐतिहासिक गुफा मठ मन्दिरहरू छन्, तर त्योभन्दा बाहेक अतिरिक्त मनोरञ्जन गर्ने, अतिरिक्त चाहिँ ध्यान धर्म गर्ने ठाउँहरू छैन। यो प्राचीन कालदेखि नै यो ऐतिहासिक तपोभूमि हो, यो चाहिँ देवभूमि हो। त्यसो हुनाले गर्दाखेरि यहाँ आउने भक्तजनहरू, यहाँ आउने पर्यटकहरूलाई साँच्चै नै म भगवानको चाहिँ देवभूमिमा, तपोभूमिमा पुगेको छु भन्ने फिलिङ्स हुने, भन्ने महसुस हुने ढङ्गले चाहिँ हामीले काम यहाँ चाहिँ एउटा प्लानिङ गरिरहेका छौँ। त्यसो हुनाले गर्दाखेरि त्यो गर्नको लागि सबैभन्दा पहिले गुरु योजना लागू गर्नुपर्ने हुन्छ। गुरु योजना लागू गरिसकेपछि गुरु योजना अन्तर्गत परेका घर टहराहरू जे निर्माण भएको छ आवासहरू, तिनीहरूलाई उचित समय सापेक्ष मुआब्जा दिनको लागि पनि हामीले चाहिँ सम्बन्धित मन्त्रालय, सम्बन्धित निकायहरूसँग छलफल गरिरहेका छौँ। त्यसो भएको हुनाले गर्दाखेरि हामीले यो दीर्घकालीन योजना अन्तर्गत करिब 5 वर्षभित्रमा म मेरो कार्यकालभित्रमा चाहिँ यसलाई साँच्चै नै वास्तविक अर्थमा गुरु योजना लागू गरेर यहाँ आउने सबै मान्छेहरूले पर्यटकीय हिसाबले, धार्मिक हिसाबले, सांस्कृतिक हिसाबले जुन उद्देश्य बोकेर यहाँ आउनु भएको हुन्छ त्यो उहाँले अनुभव गर्ने गरी हामी काम गर्नको लागि जुटिरहेका छौँ।
जस्तै तपाईँ एउटा दलबाट निर्वाचित हुनुहुन्छ, यहाँ त धेरै दलहरू छन्, त्यो दलहरूलाई कसरी समेटेर लानुहुन्छ?
पहिलो नम्बरमा उद्देश्यमा निर्भर हुन्छ। हेर्नुहोस्, सबैभन्दा ठुलो कुरो मैले यो बेलामा एउटा कस्तो कन्सेप्ट निर्माण गरेको छु भने म यतिखेर एउटा काङ्ग्रेस पार्टीबाट निर्वाचित भए पनि जुन दिन म निर्वाचित भएँ, निर्वाचित भएको दिनदेखि यता म काङ्ग्रेस पार्टीको मात्रै एउटा चाहिँ मेयर भइरहेको छैन। यहाँ विभिन्न राजनीतिक दलका चाहिँ नेता, नेतृत्व, कार्यकर्ताहरू हुनुहुन्छ, विभिन्न दलप्रति आस्था विश्वास राख्ने हाम्रा जनताहरू हुनुहुन्छ। ती सबै मान्छेहरूको चाहिँ साझा मान्छे बन्नुपर्छ भन्ने मैले बुझेको छु र अहिलेसम्म मैले काम गर्दाखेरि पनि राजनीतिक हिसाबले कतिपय आग्रह पूर्वाग्रह भएर मैले काम गरिरहेको छैन। र तपाईँलाई म विश्वास दिलाउन चाहन्छु, मेरो 5 वर्षीय कार्यकालभरि म कुनै पार्टीको नभएर म जनताको साझा मान्छे भएर काम गर्नेछु। त्यो प्रतिबद्धता पनि म जाहेर गर्न चाहन्छु।
हस्, समय दिनुभयो, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धन्यवाद।
तपाईँले यो अवसर दिलाउनु भयो। हाम्रो हलेसीका बारेमा चाहिँ तपाईँको मिडिया मार्फत देश विदेशमा रहनुभएका सम्पूर्ण धार्मिक पर्यटकीय हिसाबले, सांस्कृतिक हिसाबले चाहिँ यसका शुभचिन्तक र यसका यो प्रति आस्था विश्वास राख्ने मान्छेहरूप्रति मेरो आवाज पुर्याउने अवसर दिनुभयो। त्यसको लागि तपाईँ र तपाईँको समग्र टिमलाई धेरै धेरै धन्यवाद।
हस् त, कार्यक्रम सम्बोधन पूर्वाञ्चल विशेषको यो प्रस्तुति आजलाई यति नै। अर्को साता नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। कार्यक्रम सम्बन्धी यहाँको कुनै सुझाव, सल्लाह एवं गुनासो भएमा हामीलाई पत्राचार गर्नुहोला। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिनेस खबर। नमस्कार।